अर्को टपिक कन्टिन्यू गरौँ। एउटा सोधेको क्वेसन हेरौँ है त। क्वेसन लेखौँ। विभिन्न निक्षेप खातामा ब्याजदर किन फरक हुन्छ? ल, अब यो निक्षेपको खातामा भएको ब्याजदरलाई फरक पार्ने कुराहरूलाई डिस्कस गरौँ। सबैभन्दा फर्स्ट त ग्राहकले कति समय अवधिको लागि हामीलाई निक्षेप दिएको छ भन्नेले फरक पार्छ। जस्तो अब समय अवधि फिक्स भएको भनेको फिक्स डिपोजिट भयो, तर सेभिङको पनि के हुन्छ त भन्दा अब हाम्रो सोचाइ यो फ्युचरसम्म राख्नु पाए हुन्थ्यो, यसबाट खर्च गर्नु नपरे हुन्थ्यो भन्ने त्यो किसिमको सोचाइ रहन्छ। त्यसैले एउटा समय अवधिले फरक पार्छ, यसको समय अवधिले फरक पार्ने भयो। अनि अर्को भनेको एउटा सीमा निर्धारण गरिएको हुन्छ। जस्तो चल्ती खातामा कुनै पनि निष्कासन गर्ने या झिक्न मिल्ने सीमा असीमित छ, जति खातामा पैसा छ त्यो बराबरको कम्पनीले निकाल्न पाउँछ। तर बचत खातामा यस्ता रकम झिक्नको लागि टिटिआरका रिपोर्टहरूसँग सम्बन्धित कुराहरू, यस्ता सीमाहरू भएका हुनाले यसमा त्यो निकाल्न मिल्ने सुविधाको कारणले पनि के गर्छ, निक्षेप खातामा ब्याजदर फरक पर्दै जान्छ। अब चल्ती खातामा ब्याजदरको प्रावधानै गरिएको छैन, त्यसैले गर्दा चल्तीको र निक्षेपको ब्याजदर यसै पनि फरक पर्यो होइन। अनि अर्को कारण भनेको यो ब्याङ्किङ प्रणालीमा तरलताको अवस्था, तरलता उच्च छ बढी छ भने के हुने भयो, ब्याजदर कम भएर जाने भयो। अनि यो उल्टातर्फ जाने भयो है, तरलता बढी भयो ब्याजदर कम भयो, तरलता कम भयो ब्याजदर बढी भयो। यो त्यसैले ब्याङ्किङ प्रणालीमा तरलताको अवस्था कस्तो छ त्यसले पनि ब्याजदरमा उतार चढाव ल्याउँछ। अनि अर्को भनेको ब्याङ्कले गरेको लगानी रकममा हुने जोखिमको मात्रा। अब जोखिम कुन अवस्थामा छ त, लगानी गर्दाखेरि हामीले बढी जोखिम लियौँ भने बढी प्रिमियम लिने भयौँ होइन, त्यसले गर्दाखेरि सोही बमोजिम यता ब्याजदरमा पनि, दिने ब्याजदरमा पनि परिवर्तन भएर जाने भयो। अनि अर्को भनेको 15 नम्बरको निर्देशनका प्रावधानहरू। हामीलाई 15 नम्बरको निर्देशनले ब्याजदर सम्बन्धी व्यवस्था भनेको छ। त्यो ब्याजदर पनि हामीसँग निक्षेप र कर्जा भनेर दुईटा छुट्याइएको छ। अब हामीले यहाँ क्वेसनमा निक्षेप भनेपछि निक्षेपको कुरा गर्ने, यदि क्वेसनमा निक्षेप नभनेर विभिन्न खातामा ब्याजदर किन फरक हुन्छ भनेको भए तपाईँको इच्छा अनुसार कर्जाको पनि लेख्न पाउनुभयो अनि निक्षेपको पनि लेख्न पाउनुभयो है। तर यहाँ क्वेसनमा हामीले निक्षेप भनेर क्लियरली तोकेको हुनाले हामीले चाहिँ के गर्छौँ त, निक्षेपलाई बढी प्राथमिकता दिएर लेख्छौँ। त्यसैले 15 नम्बरको निर्देशनमा विभिन्न ब्याजदरको निर्धारण गर्ने प्रक्रियाहरू अथवा प्रावधानहरू तोकिएको छ। त्यसले गर्दा पनि विभिन्न खाताहरूमा ब्याजदर फरक पर्दै जान्छ। त्यसैले जस्तो अब कल निक्षेप बाहेकका ब्याज प्रदान गरिने सबै प्रकारका निक्षेप खाताहरूमा अधिकतम र न्यूनतम ब्याजदर बिचको अन्तर 5% भन्दा बढीले फरक हुनु हुँदैन भन्छ है। अब कल निक्षेप बाहेकका ब्याज प्रदान गरिने भनेको कुन हो त, बचत र मुद्दती भयो। यी दुईटाको बिचमा ब्याजको अन्तर कति हुनु पर्यो, बढीमा 5% हुनु पर्यो। त्यसले गर्दा पनि के हुन्छ, ब्याजदर फरक पर्न गयो, एफडीमा पनि फरक पर्यो अनि सेभिङमा पनि फरक पर्यो है। यसरी पनि हामीलाई फरक पर्न गयो। अनि वैदेशिक रोजगारीमा गएका नेपालीको जुन ब्याङ्किङ प्रणालीमा विप्रेषणको रकम जम्मा गर्छन् तिनीहरूलाई न्यूनतम 1% थप गरेर ब्याज प्रदान गर्ने भन्ने व्यवस्था छ। त्यसले गर्दा पनि के भयो त, रेमिटान्स एफडीको र नर्मल एफडीको रेट फरक पर्न गयो होइन। यसले गर्दा पनि के भयो, ब्याजदर फरक हुन गयो। अर्को भनेको विभिन्न कल निक्षेपमा यो बचत निक्षेपमा प्रदान गरिने जुन न्यूनतम ब्याजदर छ त्यसको 50% भन्दा बढी दिन पाइँदैन भनेर भनिन्छ। त्यसैले बचतमा भएको न्यूनतम ब्याजदर है, लोएस्ट रेटको कति दिने त, 50% कललाई दिने भनेर भनेको छ। त्यसले गर्दा उदाहरणको लागि जस्तो 3% बचतको न्यूनतम दर हो भने अब कललाई 1.5% भनेर दिनु पर्यो है, ठ्याक्कै 50% आधा हुन्छ। त्यसैले विभिन्न प्रावधानहरू तोकिएको छ। ती प्रावधानले गर्दा पनि के छ त, यो ब्याजदरहरू फरक पर्दै जान्छन् भनेर लेख्नु पर्यो है। यसलाई लेखौँ त थोरै। यही क्वेसनको पहिलो बुँदामा लेखौँ, मुद्दती खातामा राखेको रकम, मुद्दती खातामा राखेको रकम निश्चित अवधिपछि मात्र, निश्चित अवधिपछि मात्र निकाल्ने सुविधा प्रदान गरिएको छ, सुविधा प्रदान गरिएको छ। त्यसैले समय अवधिका कारणले, समय अवधिका कारणले ब्याजदरमा फरक पर्न जान्छ, ब्याजदरमा फरक पर्न जान्छ। अर्को लेखौँ, चल्ती खातामा ब्याजदरको प्रावधान गरिएको हुँदैन, गरिएको हुँदैन। यस्तो खातामा 0% ब्याजदर पूर्व निर्धारित हुन्छ। यस्तो खातामा 0% ब्याजदर पूर्व निर्धारित हुन्छ। अर्कोमा जाउँ। ब्याङ्किङ प्रणालीमा तरलताको अवस्थाले गर्दा, तरलताको अवस्थाले गर्दा ब्याजदरमा अवस्थाले गर्दा ब्याजदरमा उतार चढाव आउने गर्दछ। ब्याजदरले गर्दा उतार चढाव, ए सरी, तरलताको अवस्थाले गर्दा ब्याजदरमा उतार चढाव आउने गर्दछ, उतार चढाव आउने गर्दछ। अर्को लेखौँ, बचत खातामा रकम झिक्न मिल्ने, रकम झिक्न मिल्ने सीमा निर्धारण गरिएको हुन्छ, सीमा निर्धारण गरिएको हुन्छ, निर्धारण गरिएको हुन्छ। त्यसैले यस्तो निक्षेपका आधारमा, यस्तो निक्षेपका आधारमा ब्याङ्कले आफ्नो लगानी रणनीति बनाउने हुँदा, ब्याङ्कले लगानी रणनीति बनाउने हुँदा ब्याजदर फरक हुन्छ। लगानी रणनीति बनाउने हुँदा ब्याजदर फरक हुन्छ। अर्को लेखौँ, ब्याङ्कले गरेको लगानी रकममा, ब्याङ्कले गरेको लगानी रकममा हुने जोखिमको मात्राले, हुने जोखिमको मात्राले ब्याजदरमा फरक हुन जान्छ अथवा ब्याजदर फरक हुन जान्छ, ब्याजदर फरक हुन जान्छ। अर्को लेखौँ, अर्थतन्त्रमा विद्यमान मुद्रास्फीतिको कारणले, विद्यमान मुद्रास्फीतिको कारणले ब्याजदर फरक हुन जान्छ। मुद्रास्फीतिको कारणले ब्याजदर फरक हुन्छ। अर्को लेखौँ, नेपाल राष्ट्र बैंकले जारी गरेको एकीकृत निर्देशन नम्बर 15 मा भएको व्यवस्थाले ब्याजदर फरक हुन्छ, ब्याजदर फरक हुन्छ। जस्तै लेखौँ अनि त्यसको तलपट्टि बुलेटमा लेखौँ, पहिलो बुलेटमा लेखौँ, त्यो निर्देशन 15 को भित्र पहिलो बुलेट है। कल निक्षेप बाहेकका ब्याज प्रदान गरिने निक्षेप खाताहरूमा अधिकतम र न्यूनतम ब्याजदर, अधिकतम र न्यूनतम ब्याजदर अन्तर 5% भन्दा बढीले, 5% भन्दा बढीले फरक हुन नहुने, 5% भन्दा बढीले फरक हुन नहुने व्यवस्था गरिएको छ, हुन नहुने व्यवस्था गरिएको छ। अर्को लेखौँ, त्यसैको अर्को पोइन्ट है। कल निक्षेपमा बचत निक्षेपमा प्रदान गरिने, बचत निक्षेपमा प्रदान गरिने न्यूनतम ब्याजदरको 50% भन्दा बढी ब्याज प्रदान गर्न नपाइने, बढी ब्याज प्रदान गर्न नपाइने व्यवस्था रहेको छ, व्यवस्था रहेको छ। अर्को लेखौँ, विभिन्न बचत खाताहरूमा, विभिन्न बचत खाताहरूमा प्रदान गरिने ब्याजदरको अन्तर, ब्याजदरको अन्तर बढीमा 2% बढीमा 2% भन्दा फरक, 2% भन्दा फरक हुन नहुने, हुन नहुने व्यवस्था रहेको छ, हुन नहुने व्यवस्था रहेको छ। ल, स्टार्टिङ यही हो। लेख्ने, अरू थप गर्न पाइयो कि अरू जति पनि थप गर्न पाइयो। अब यो माथिको दुईटा पोइन्ट के थियो? 1% भन्दा।